पानी नपर्ला नपर्ला भयो भने चाहिँ यहाँबाट कुद्नु पर्ने हुन्छ, फेरि ठुलो पानी आयो भने चाहिँ घरभित्र पस्नुपर्ने हुन्छ भनेको कि रिसाएर अब कसरी छाता पक्रेर हिँड्छ होला? मेला गएको भन्छ, छाता नि गएको। पानी परेर अहिलेदेखिको बसेको होइन, यहाँ हेर्नु नि यसरी बसिरहेको छु हामी। क्यान्सल भयो, मलाई रिस उठ्यो। नेपालतिर चाहिँ अहिले ट्रेन्डिङ चलिरहेको छ नि त यो चाहिँ। अनि कस्तो दामी दामी रहेछ डिजाइन चाहिँ। लास्ट इयर चाहिँ यस्तो आएको थिएन, योपालि दामी दामी आएछ। यो चाहिँ नि सबै बन्द भइसकेछ यहाँनिर चाहिँ दोकानहरू, हामी चाहिँ बिचमा पुगिसक्यो। यहाँ हेर्नु, यसको दाम पनि 300 रुपियाँ, कति महँगो रहेछ हो। यहाँ चाहिँ हरेक साल यस्तै हुन्छ, यहाँनिर चाहिँ मजाले खाने। वाउ, प्लान्ट पनि आएछ, मनी प्लान्ट पनि। यो प्लान्ट। हाई गाइस, नमस्ते, गुड इभिनिङ साथीहरू, and welcome welcome back to my channel छिरिङको भ्लगमा तपाईँहरूलाई सबैजना स्वागत छ। साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ होला? होप सबैजना ठिकै हुनुहुन्छ होला होइन, म पनि ठिकै छु साथीहरू है। आज चाहिँ मैले इभिनिङदेखिको, इभिनिङमा है, अहिले टाइम भइसकेको छ, 5 बजी भइसकेको छ। अनि यस्तो तपाईँहरूले सोच्नु हुँदैन 5 बजी चाहिँ किन भ्लग स्टार्ट गरेको भनेर। अनि यस्तो साथीहरू, आज चाहिँ है, अनि अहिले चाहिँ हामी चाहिँ रेडी भएर चाहिँ होइन जानु लागेको छु मेला। आज चाहिँ मेला फर्स्ट डे हो। सो आज चाहिँ हामी मेला जाउँ भनेर चाहिँ अस्तिदेखि सल्लाह गरिरहेको थियो होइन। अस्तिदेखिको चाहिँ अर्पिताको रिक्वेस्ट, बाबालाई अस्तिदेखि रिक्वेस्ट गरिरहेको थियो नि त, पापा मेला लानु, मेला स्याटरडे भनेर। सो आज चाहिँ हामी चाहिँ फर्स्ट डे मेला घुम्न जाँदैछौँ साथीहरू होइन। आज चाहिँ हामी रेडी भइसकेँ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। निस्किनुको लागि रेडी भएर मात्रै निस्किनु लागेको थिएँ कि हेर्नुहोस् त पानी पर्नु थाल्यो। अनि पानी पर्नुले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी यहाँ रुकिराखेको छु, अहिले बसिरहेको छु। छाता चाहिँ एउटा मात्रै छ होइन। अनि यहाँ सोच्दैछौँ हामी चाहिँ होइन, अब छाता ओढेर भए पनि रेडी भइसकेपछि त जानै पर्यो होइन। छाता अब एउटा मात्रै छ, कसरी जानुपर्ने, यस्तो पानी पर्दैछ भनेर सोचेर बसिराखेको छ। अब मेरो बुढाले मिलाउँदैछ यताउता हो। सो साथीहरू, अब चाहिँ हामी जाने हो। आज चाहिँ म के हुनेछ मेलामा तपाईँहरूलाई फर्स्ट डेमा के के रहेछ, कस्तो रहेछ तपाईँहरूलाई देखाउने छु। लास्ट इयर पनि तपाईँहरूले है हेर्नुभयो होला मेरो भ्लग है, मेलाको। हेर्नुभएको छैन प्लिज गएर हेर्नुहोस् होला। लास्ट इयरको नि एकदम राम्रो भएको थियो लास्ट इयर पनि। अनि योपालि चाहिँ कस्तो भएको छ त्यो चाहिँ आज चाहिँ अब फर्स्ट डे हो, गएर हेर्नुपर्छ होइन। आज जाँदैछु, तपाईँहरूलाई पनि साथमा लाँदैछु साथीहरू, हेर्दै गर्नुहोस् होला। अहिले भेटौँ होला त, बाई बाई। जाने? कहाँ गएको? स्टेसन गएको? किन? हँ? के गर्ने अरे? ए, स्टेसनमा गएर चाहिँ डान्स गर्ने अरे स्टेसनमा गएर। स्कुल जाने भनेको कि स्टेसन जाने? ल त, ल त्यस्तो भए ल भयो, हामी गएको भन्नुहोस् गाइस, बाई बाई भन्नु। हामी गएको हस् मेला भन्नु। मेला घुम्नु गएको भन्नु। तपाईँहरू हेर्दै गर्नुहोस् ल, म मेलामा के के किन्छु, के के किनी माग्छु हेर्दै गर्नुहोस् ल भन। अँ, लाँदिनँ है तिमीलाई त। पापा, यहीँ बन्द गरिदिउँ है सानोलाई। लाँदिनँ हामी ल, हामी मात्रै गएर के के खाएर आउँछु, आइसक्रिम खाएर आउँछु, आइसक्रिम। ओ, अङ्कलले कपाल काट्छ? My God. जान्दिनँ हामी, लाँदिनँ, दिदीलाई मात्रै लाने हो। दिदी जाउँ ल, हामी गएर आइसक्रिम खाएर आउँला। पानी चाहिँ रुक्ने नामै लिएन हो, तर पनि निस्किराख्नु भनेको, निस्किराखेको। अलिक पानी नपर्ला नपर्ला भयो भने चाहिँ यहाँबाट कुद्नु पर्ने हुन्छ, फेरि ठुलो पानी आयो भने चाहिँ घरभित्र पस्नुपर्ने हुन्छ साथीहरू होइन। ओहो, एउटा मात्रै छाता छ, के गर्नुपर्ने हो साथीहरू, यस्तो भइरहेछ हालात। अब मेला घुम्नु जाउँ भनेको यो मौसमले पनि आज यस्तो गरिदियो कि हामीलाई यस्तो गरिदियो, के गर्नु होला है। छाता पक्र भनेको कि रिसाएर अब कसरी छाता पक्रेर हिँड्छ होला? मेला गएको भन्छ, छाता पनि नपक्रिकन नानी बोकेर कसरी हिँड्छ भन त बुढो? गो छाता ओढाएर हिँड यसरी। यता हेर्नु त बुढो। पापा, औ, यता हेर्नु न, हाई त गरिदियो। जहिले ठोस्सै परिराखेको हुन्छ हौ, टाइफाइड जस्तै। गाइस, हामी चाहिँ पानी परेर अहिलेदेखिको बसेको होइन, यहाँ हेर्नु नि यसरी बसिरहेको छौँ हामी चाहिँ। पानी परिराखेको छ, छाता पनि रेडी। यहाँ मैले छाता एउटा खोजेर पनि रेडी गरेको। यहाँनिर हेर्नुहोस् न, मेरो छोरालाई हतार भएर केही छैन। अब यस्तै पानी पऱ्यो भने त हामी त मेला गयो हुन्छ जस्तो लागेन गाइस। हेर्नु त, यही टाइममा निस्किने टाइममै पानी कस्तो परेको। छाता चाहिँ पाउनु चाहिँ पायो, बेर पनि छैन रहेछ।
यसको गियर पनि कहाँ गएछ थाहा छैन। अनि यो अर्को कालो छाताको टुप्पै छैन, कतातिर हरायो हो। ओ my God, यस्तो दिन यस्तो भइदियो, दिनभरि कस्तो राम्रो भएर चाहिँ अहिले पानी परिदिएको हेर्नु न हौ मेला जाने बेला। गाइस, हाम्रो मेला क्यान्सल भयो। मलाई रिस उठ्यो, मलाई रिस उठ्यो। यति यति पानी पर्नु थाल्यो, यति डेन्जरले अब झन्केर पानी पर्यो। सो त्यस कारणले हामी त्यहाँ बाहिर बसेको राम्रै भएछ, एकछिन बसेको, नभए बाटोमा जानु भने चाहिँ हामी चाहिँ बिजोग हुन्थेछ नानीहरूसँग। तर राम्रै भयो, हामी यहाँनिर पानी परेर यहाँ बस्यो हो। अब चाहिँ हामी घर फर्केको साथीहरू, हामी फेरि निस्केको। अहिले 6:30 भइसक्यो, अब निस्केको हामी चाहिँ हो। अनि यहाँनिर मेरो बुढाले चाहिँ हतार भइसक्यो, पानी रोक्यो नि त। अनि तल दिदीहरू पनि पर्खिराख्नु भएको छ, अनि जाउँ भन्नुभयो नि त दिदीहरूले। म चाहिँ अहिले कपडा चेन्ज गरेर नि बसिसकेको थिएँ, फेरि पनि यहाँ रेडी भएर निस्केको साथीहरू हो। सो अहिले उता गएर भेटौँ है त फेरि मेरो प्लान। लो बल्ल बल्ल अनुहारमा खुसी आयो नानीहरूको पनि हो। अब चाहिँ हामी निस्केको। यहाँ दिदी सबैजना अघि दिदी त झन् पानीमै निस्क्यौँ भन्दै थियो। अन्त मैले त पानी परेर चाहिँ मलाई चाहिँ अल्छी लाग्यो नि त, त्यस कारणले गर्दाखेरि म चाहिँ फेरि अल्छी नअल्छी नै सुतेको नि त। अनि फेरि यहाँ पानी अलिअलि रोकेको जस्तो भएर फेरि कुदेको है। लो यस्तो के मजबुरी नै परेको जस्तो, जानै पर्ने जस्तो है। पानी झरीमा पनि हामी चाहिँ घरि कहाँ गाडीको माथि माथि चढ्छ हो, घरि कहाँ। हेर्नु अहिले चाहिँ खुसी, अनुहारै खुस भयो अहिले। अघि होमवर्क गर्नुपर्छ भनेको त यति रिसाएको कि दिदी, यस्तो पारेर अनुहार हेर्दै रहेछ मलाई त। ल है बन्द भएछ, पानीले गर्दाखेरि पुरै बन्द भएछ। यहाँ हामी त मेला आएको त पुरै बन्द भएछ। यहाँदेखि सुरु छ मेला चाहिँ हो। वाउ, कपहरू कस्तो दामी दामी है। यहाँ हेर्नु न कप कस्तो दामी दामी, यो कप लानुपर्छ है ल अहिले, कस्तो दामी दामी रहेछ। वाउ, प्लान्ट पनि आएछ। वाउ, प्लान्ट पनि आएछ, मनी प्लान्ट पनि। यो प्लान्ट पनि, यो प्लान्ट चाहिँ अहिले लानु पर्ला टाइम पायो भने चाहिँ। अब गाइस यहाँनिर झुम्काहरू नि आएछ, हेर्नु त यस्तो दामी दामी। यहाँ चाहिँ यो स्टार्टिङदेखिको हो, अगाडिदेखिको जान्छ हो। यो चाहिँ यहाँ फर्स्टदेखिकै हो, जानु धाम्दै जाँदा जाँदै अहिले अगाडि नै छ। हामी चाहिँ फर्स्टमा यहाँदेखि इन्ट्री हुँदै हुँदै जान्छ। यहाँ चाहिँ कपडा दोकानहरू छ हो। यहाँ चाहिँ हरेक साल यस्तै हुन्छ। यहाँनिर चाहिँ मजाले खानेकुराहरू पनि राखेको हुन्छ। हामी चाहिँ अहिले सुन दोकानमा आइरहेको छ, तर सुन किन्नु होइन, सुनको दाम सोध्नु आएको साथी, दाम पनि होइन अरे हो, यहाँ टाल्नुको लागि। अहिले चाहिँ यहाँनिर एकदम दामी दामी डिजाइनको आएको रहेछ होइन। यो मलाई चाहिँ एकदमै मन पर्यो। यहाँनिर चाहिँ सुनको डिजाइनहरू चाहिँ यस्तो दामी दामी बनाएको रहेछ कि, यस्तो दामी दामी। अनि म अब हुन्छ नि हाम्रो उता दार्जिलिङतिर यति दामी दामी डिजाइन हुँदैन, तर अब भन्यो देखायो भने चाहिँ बनाउँछ। तर यहाँ चाहिँ यस्तो दामी दामी, मलाई चाहिँ यो एकदम राम्रो लाग्यो कि यहाँको डिजाइनहरू चाहिँ युनिक युनिक सामान है, एकदम मन पर्यो। तर सुन चाहिँ किनि नसक्छ अहिले चाहिँ, सुनको दाम चाहिँ आकाश पातालको उयो जस्तै हो क्या। सुनको दाम सुन्यो भने चाहिँ माथिदेखि एकै तालमा तल झर्ने क्या, छाँगाबाट तल झरेको जस्तै हो। सुनको डिजाइन चाहिँ दामी लाग्यो है यो। यो हेर्नु न, यो यसलाई के भन्छ, यसको नाम? चन्द्रहार। कस्तो मजाको डिजाइन हेर्नु न, मलाई चाहिँ यो पुरा मन पऱ्यो यो दुइटै, कस्तो दामी लाग्यो कि। नेपालतिर चाहिँ अहिले ट्रेन्डिङ चलिरहेको छ नि त यो चाहिँ। अनि यो पनि यो वाला एकदम दामी देखिराखेको छ है। मङ्गलसूत्रहरूको डिजाइन पनि हेर्नु कस्तो दामी दामी। यो चाहिँ 24 क्यारेटको हो सुन चाहिँ, एकदम दामी देख्यो। वाउ, के दामी देखेको है। ल को कसलाई मन पऱ्यो भनिहाल्नु पऱ्यो होला, अर्डर दिइहाल्नु पऱ्यो, होम डेलिभरी नि हुन्छ भने। टप, खुकुरी टप हेर्नु नि, यो चाहिँ हाम्रो चाहिँ फेमस यो खुकुरी टप चाहिँ, जसकोमा पनि कानमा टालिरहेको चाहिँ यो खुकुरी टप। कस्तो दामी दामी रहेछ डिजाइन चाहिँ। लास्ट इयर चाहिँ यस्तो आएको थिएन, योपालि दामी दामी आएछ। तिजमा भएको भए चाहिँ लिन्थेँ कि, तर अहिले पनि हेरौँ है। दामी दामी 100 रुपियाँमा चाहिँ, 100 रुपियाँमा अरे कि यो गाइस।
इसकी एक बहन ये भी है, देखो देखो इसकी प्यारी एक छोटी बहन ये भी है।
यो चाहिँ एकदम दामी रहेछ। तपाईँहरू पनि यहाँ, तपाईँहरू पनि हिमाचलमा बस्नुहुन्छ भने चाहिँ यहाँ आउनुहोस् होला मेलामा है। दामी दामी पाउँदछ 100 रुपियाँको, कस्तो राम्रो राम्रो कि। यो त कति महँगो पर्छ कि। त्यसले गर्दाखेरि चाहिँ नि सबै बन्द भइसकेछ यहाँनिर चाहिँ दोकानहरू। हामी चाहिँ बिचमा पुगिसकेँ, च्याक च्याक भइरहेको रहेछ हिलो हिलो। तर पनि अब एकछिन चाहिँ घुम्दैछु, नानीहरूको दिक मराउनु पऱ्यो होइन। त माथि चाहिँ मेला सुरु भयो, यहाँदेखिको पुरा ग्राउन्ड पुरै हुन्छ यहाँ। ओ यस्तो यस्तो रमाइलो हुन्छ। सामानहरू देखेर अत्तालेर केही छैन, जो साह्रो होइन।
फर्स्ट टाइम आएको त्यही भएर।
मेरो सेकेन्ड टाइम भयो। अब सामानहरू फुलहरू देखेर अत्ताल्यो होला, यो फुलहरू देखेर कति भने त किन्दिनँ भनेर किनौँ किनौँ
म त त्यसै भने होला यो दिदीहरूलाई।
किन्नु किन्नु हुन्छ के। कस्तो लागिरहेछ यहाँ हेर त फुल,
रमाइलो लागिरहेछ हौ कति।
सबै लैजाउँ जस्तो लागेको छैन यो फुल देख्दा त। म पनि फुलको चाहिँ एकदम क्रेजी छु है साथीहरू। वाउ, हेर्नु न, हालत भएर पनि के हिँडेको होला हामी चाहिँ। यहाँ हेर्नु न हिलो चाहिँ अब एकछिनबाट यो कालो जुत्ता कस्तो हुँदो रहेछ, सेतो हुन्छ हेर्नु ल यहाँनिर। यो हिलोले गर्दाखेरि यस्तो च्याक च्याक भइरहेछ, तर पनि हामी चाहिँ मेला घुमिरहेको छु। यस्तो सस्तो सस्तो सामान आएछ कि 100 रुपिस, 150 सुटहरू होइन, यति दामी दामी। म त लोभ लागेर मरेँ, म त किन्दिनँ भन्दाखेरि नि अब किनौँ किनौँ भइरहेछ। जुन बहिनी एल्सनको मम्मी त यति साह्रो अत्तालिरहेछ कि के किनौँ के किनौँ भएर हो। अहिले हेर्नुहोस् ल, एउटा केही पनि नकिनिकन जान्छ, त्यो पनि किनौँ त्यो पनि किनौँ भएर, त्यो कता कता किनौँ किनौँ भएर क्या। यहाँ हेर्नुहोस् न हौ, यस्तो बिजोक नानीहरू गोदीमा लिएर हो। ब्यागहरू हेर्नु न कस्तो दामी दामी आएछ, कति सस्तो सस्तो आएको छ गाइस। म त अत्ताली, म पनि ब्यागहरू कपडाहरू देखेर यति सस्तो सस्तो छ कि। यहाँनिर हेर्नु न फुल, लास्ट इयर मैले फुल चाहिँ यहीँबाट लिएको थिएँ, पुरै यहीँबाट लिएको हो। योपालि पनि आम्माम दामी दामी आएको रहेछ फुल चाहिँ। गाइस यहाँ चाहिँ लाइटै छैन रहेछ कि, तर रोटेपिङहरू चाहिँ चल्दैछ हो। मैले चाहिँ यो चाहिँ खेलेको छुइनँ कहिले पनि, सबैजनाले खेलेको भन्दा डर लाग्छ भन्दैछ। म नि एकपल्ट ट्राई गर्नु पर्ला, आज चाहिँ गर्नु टाइम पाउँदिनँ होला हो साथीहरू। अनि यो चाहिँ म नेक्स्ट टाइम आउँदाखेरि चाहिँ खेल्ने हो। सो यहाँ चाहिँ नानीहरूको गाडी पनि रहेछ है। अनि यहाँ तल चाहिँ मेरो हस्बेन्डले पर्खिरहेको रहेछ। हेर्नु नि, ओहो यो त के भने यसको नाम त कोलम बक्स, के कोलम बक्स हो कि के हो भने नाम नआएको हेर्नु नि साथीहरू। यो त एकदम ठुलो आएको रहेछ, यो पालि त मजा आउने रहेछ साथीहरू। हामी चाहिँ अब बादमा आउँछु ल, बादमा आएर खेल्नेको बेला देखाउँछु। आज चाहिँ हामी यसो रमिता मात्रै हेर्न आएको, घुमेर हेर्नु के के लागेको रहेछ, कस्तो लागेको रहेछ भनेर हेर्नु मात्रै आएको कि, बादमा देखाउँछु। यहाँ हेर्नुहोस् आमाई लाइट चाहिँ यहाँ चाहिँ दामी। यहाँ हेर्नु न रोटेपिङ खेल्छु भनेर वाक्कै लगाइसक्यो हो। को केमा खेल्ने अरे? ट्रेन खेल्ने अरे हो दुईजनाले। हामी अब टाइम भइसक्यो, यहाँ जाने टाइम भइसक्यो, यहाँबाट निस्किने टाइम भइसक्यो, केही किनेको छैन। दुईजना रोटेपिङ खेल्छ अरे हेर्नु न यहाँ। यस्तो जिद्दी नानीहरू छ कि गाइस। यहाँ हेर्नु नि, यहाँ चाहिँ भोलि कुस्ती हुन्छ हो दिनमा। अनि यहाँ चाहिँ कुस्ती आज चाहिँ अरू बेला चाहिँ मान्छेले खेल्दै गरेको हुन्छ, आज चाहिँ यहाँ कुकुरहरूले गर्दै रहेछ। आज कुकुरको प्रोग्राम रहेछ हो, हेर्ने मान्छेहरू पनि रहेछ अलिअलि चाहिँ गाइस। यहाँ चाहिँ कुस्ती खेल्दैछ यी चारवटा कुकुरले मजाले बलुवा तानी तानी कुस्ती खेल्दै रहेछ। अरे रोज्दैछ गाडी किन्छु भनेर उसको पापालाई ठग्दैछ हो। यहाँ हेर्नु न गाडी किन्छु भने गाडी पनि कत्रो ठुलो ठुलो रोज्दैछ हेर्नु। My God, हेर्नु कुन चाहिँ
यो ट्रक ड्राइभर हुने रहेछ कि यो?
हो त्यो किनिदेऊ न, हो त्यो यही राम्रो छ कि बोराले कम्ती गरेर। यो त्यो भन्दा चाहिँ यो चक्का राम्रो रहेछ ब्रो। यहाँ हेर्नु यसको दाम पनि 300 रुपियाँ, कति महँगो हो, 300 रुपियाँ अरे। My God.
कुन चाहिँ यो कि यो?
सानो तिमी बुम बुम किन्ने हो कुन चाहिँ? लो रोजा त आमै यो वाला अरे लो गाइस, यो वाला हेर्नु सक्नुहुन्छ।
यो होला।
हामी चाहिँ यस्तो छ है हालत चाहिँ, यसरी हिँड्दै हिँड्दै गएको, रात पर्यो, 8 बजे 9 बज्नु लागिसक्यो। हिँड्दै हिँड्दै जाँदैछौँ नानीहरू बोकेर, दिदी बहिनी नानीहरू हिँड्दैछ। सबैजना हेलो गरिदिनु यता हेरेर। Bye bye, good night, bye bye. हेर्नु नि सबैको लो सामान बाँड्नु थाल्यो आज मेलाको सामानहरू चाहिँ। ल ल बाई गड। हेर्नु न ए यता सानो thank you भन। यहाँ हेर्नु न हाँसेको, अबै के हाँसेको देखाइदेऊ सबैजनाले, के के किन्यौ ल देखाइदेऊ। वाउ अर्पिताको ओहो लाइटवाला किनेछ लु। अब चाहिँ यो किनेपछि यो चाहिँ आन्टीले दिनुभएको अर्पितालाई चाहिँ होइन, अर्पिताले एकदम thank you भन्नु पर्यो। अब त्यो चाहिँ लाइट बालेर एकदम खतरा पर्नु पर्यो। यहाँ चाहिँ सानोको भोलिदेखि अटो चलाउनु। अनि भोलिदेखिको यसमा ट्रकमा तिमी बलुवा गिटी ओसार्न जानु ल, पैसा कमाउनु है भोलिदेखिको। यत्रो ठुलो किनिदिएको छ नि तिम्रो लागि, यत्रो लाख करोड लगाएर। सानो सुन्यो? सो गाइस अहिले हामी चाहिँ घर आइपुगेँ है। अहिले हिँड्दै आएको कि यति डेन्जर थाकेँ कि म चाहिँ हिँड्दै हिँड्दै गएको, हिँड्दै हिँड्दै आएको। तपाईँहरूले देख्नुभयो होला पानी झरीमा गयो होइन। अनि अहिले चाहिँ पानी परेन, राम्रै भयो हामी गएर। अनि सो घुमेर आएँ। यो भिडियोलाई इन्जोय गरिदिनुहुन्छ होला आशा गरेको छु साथीहरू होइन। सो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस् होला। मेरो भिडियोलाई है एकदमै माया दिनुहोस् होला। आउने दिनहरू पनि यसरी सपोर्ट गर्नुहुन्छ होला आशा गरेको छु साथीहरू होइन। So bye bye guys, good night.